आमा नमस्कार है।
नमस्कार बाबु।
अस्ति अलि बुढी बुढी देखिनुहुन्थ्यो, अहिले त तरुनी हुनुभएछ आमा।
त्यही गीत गाएबाट 1 किलो घिउ खाएँ बाबु, कुरा गरेबाट त्यही भएर अलि मोटा छु।
1 किलो घिउ खानुभयो।
बुढाले पनि अलि राम्रो मान्न लाग्नुभएछ।
हजुर। त्यो गीत गाएदेखि
त्यो गीत गाएदेखि के राति झपक्क निद पनि लाग्छ।
पहिले झगडा पर्थ्यो हजुर, पहिले निन्द्रा लाग्दैन थियो आमा।
लाग्दैन थियो, बिरुवा थियो बाबु पहिला, अलि त्यही दिनबाट अलि सन्तोष भयो।
हजुर, बिरह थियो। सन्तोष भयो। बुवाले के भन्नुभयो त्यो भिडियो हेरेर?
तेरा घर छोराछोरीले नहेरे भने बाहिर तेरा यति राम्रा छोराछोरी रहेछन्, तँलाई कहाँबाट आइकन कस्तो फोटो खिचेर लग्या। अनि बड्डी अब त म तँलाई हेला गर्दिनँ, जसले पनि वृद्धाश्रममा लग्थ्यो भने तँलाई त कलाकारमा लग्छन्, अब तँलाई पाल्ने भए तँलाई त म हेला अब गर्दै गर्दिनँ भनेका छन्।
हो, पहिले चाहिँ झगडा हुन्थ्यो।
पहिला त पिटापिट हुन्थ्यो बाबु, के गर्नु, अहिले त यति माया बस्यो भन्ने कुरा थाहै छैन,
ओहो, घनिष्ठ हुनुभयो।
घनिष्ठ बस्यो के। आ त भैँसी किनी पनि ल्याइहाल्यौँ, घरै घिउ खाने।
अझै मोटाउनुहुन्छ त्यसो भए। ओहो, अनि वर्षले कति वर्ष पुग्नुभयो आमा?
म त 60 वर्ष बाबु।
60 वर्ष।
हजुर।
60 वर्षको उमेरमा पनि तपाईँको जोस त एकदम युवा अवस्थाको जस्तो छ।
अब दे बाबु किन हो, अब जोस जाँगर बढेकै छ के अरे, एक्लै भएर त होला, केही नहुनेको दैव हुन्छ अरे भन्छन् नि, हो त्यो भगवान्ले पनि साथ दिएका होलान् के।
हजुर। ए अहिले चाहिँ बुवा चाहिँ कहाँ जानुभयो नि आमा?
बुवा त त्यस्तै बैरागिया थियो के अरे, बा केही खोज्न पो गयो कि काले बा जस्ता के हुन्छ त मनमा। एका त टाढा टाढाबाट छोराछोरी आएन भेट्न लागे, खै लगिहाल्छन् कि भन्न, थोत्री मोत्री ल्यालौँ कि भनेका छन् कि थाहा छैन।
यस्तो रमाइलो हुनुहुन्छ। उमेरमा कतिको रमाइलो हुनुहुन्थ्यो, गीत सित गाउने नाच्ने यस्तोमा कतिको?
त्यही त भने त यस्तो जमाना र त्यस्तोमा जन्मिया भए त अहिले के तिमीहरूलाई त मैले के लात मार्न्थेँ के।
अनि बुवासँग साँच्चीकै कसरी भेट भएको थियो हजुरको? अस्ति त बाटोमा हर्दा हर्दै भेट भयो भन्नुभएको थियो, कसरी भेट भएको थियो?
एकपालि म पिसाउन गएको थिएँ, उहिले घट्ट भन्ने हुन्थे, त्यहाँ म गहुँ लगेर पिस्न गएको थिएँ।
हजुर हजुर हजुर
बड्डा चाहिँ ग्वाला आउनु भएको रहेछ, त्यहाँबाट यो घट्टको पानी खान पाइन्छ कि पाइन्न भन्नुभयो।
हजुर हजुर
अर्कै गाउँ पर्थ्यो, गाउँ वारिपारी माझमा यस्तै च्याटी खोला जस्तो।
हजुर हजुर
तर पानी खान किन पाइएन र खानु सानी भने मैले।
हजुर
त्यहाँबाट हुन्छ नानी पानी खान्छु भनेर पानी सानी खाएँ। त्यहाँबाट तपाईँसित लेकको मान्छेसित कक्कर छ कि भने, अँ कक्कर त छ, सुल्पा छैन भने मैले।
हजुर हजुर
कक्कर त थियो, सुल्पा त छैन।
हजुर
त्यहाँबाट अब सुल्पा त म बनाल्छु, पात टिपेर बनाउँछु भने बड्डाले।
हजुर
तर पात टिपेर कक्कर भरेर खायौँ, पानी खायौँ।
हजुर
त्यहाँबाट अब पिस्ने पालो कहिले आउँछ त भने अब त्यही 6-7 दिनको आउला, यो पिठो सकिएपछि। यो पिठो नसकिने त आउने कुरो भएन। त्यही भएर त्यो आउला भने। त्यहाँबाट पछि फेरि अब फोन सोन भयो, फोन गर्ने केही थिएन।
हजुर
त्यही पनि अब भाँडा कराउनु जानु पऱ्यो भने बाले, जानु आज भेट हुने भयो भन्ने मनमा लाग्यो।
हजुर लाग्यो।
त्यहाँबाट भाँडा कराउन आएँ, छारे भाँडा।
हजुर हजुर
त्यहाँबाट फेरि भेट भयो। त्यहाँले मेवा टिपेर ल्याउनु भएको रहेछ।
हजुर
उहिलेको चिज हुन्थ्यो क्या बाबु, अहिलेका स्याउ सुन्तला भन्दा चिज हुन्थ्यो उहिलेको।
हो, चिज हुन्थ्यो हो।
त्यहाँबाट मेवा खानुहुन्छ नानी भन्नुभयो, दिएपछि खाम्ला गरे, नदिए केही न केही भने। दिए खाने त अर्का पासको होइन, तानेर खानु भएन।
हजुर हजुर भएन।
त्यहाँबाट मेवा सेवा खाइयो। त्यहाँबाट त्यस्तै त्यस्तै गर्दाखेरि फेरि कक्कर खाऊँ भन्ने कुरा गर्नुभयो। कक्कर उहिले त कक्कर ल्याउनु भएको थियो, आ त मैले एउटा देउराली चुरोट भन्ने दुइटा ल्याएको छु, एक घन्टा खाऊँ भने, नै दुइटा नखाऊँ, एउटा अहिले पछि खाउँला, एउटा अहिले खाऊँ भन्नुभयो।
हजुर हजुर
त्यहाँबाट उहाँले सल्काउनु भयो। उहाँको जुठो खाएपछि उहाँले के भन्नुभयो भन्दाखेरि आजबाट मेरो जुठो खायौ, अब त अर्काकी भन्न पाइन्न भन्नुभयो।
अँ ओहो।
ओहो मलाई डर लाग्यो, के मरेर खाएँ त यो टोक्याउ जुठो मैले, बाले थाहा पाउँछन् कि घर मार्छन् मलाई त, कसको जुठो खाइस् भन्न भन्दै सोध्दै सोध्दै गएँ घर।
हजुर अँ अँ
तर घर गए बाले भाँडाकुरी ल्यायो भने, कहाँ भाँडाकुरी होला, मेवा ताछेको खुक्रो त्यहीँ रहेछ।
अँ अँ
त्यत्तिकै अब म उहाँ घर गइ जानुभयो, म मेरो माइत गइगएँ।
हजुर
जाँदाखेरि बाले भने कि खुक्रो कस्तो कराइस् त, दसैँमा मासु काट्ने खुक्रो कस्तो ल्याइस् भने, चात्तेरी खुक्रो त तरुण तन्नेरी बसिया ठाउँमा रहिगयो। अब बालाई के भन्ने हो, बालाई के भन्ने हो।
हजुर।
चाहिँ एक ठाउँ चोर्नी पानी थियो, अलिअलि जाग्थ्यो। बा म त पानी ल्याउन जान्छु, बिहान उठ्न सक्दिनँ म, अहिले जान्छु, हुइती सुत्छु भने। नै र तँलाई रातिमा बाघले खान्न त कति रारी होस् भने बाले। नै नै बा म त जान्छु भनेर म गाग्रो छाडेर त्यो ठाउँमा आएर 3 घन्टाको बाटो खुकुरी लगेर पानी जाने बेलामा एक गाग्री पानी भएर रहेछ।
अँ अँ अँ
त्यो पानी लगेर घर गएँ, त्यो खुकुरी लगेर सुस्त जहाँ थियो त्यहीँ हालेँ।
हजुर।
त्यहाँबाट पछि उठेँ बिहान, त्यहाँबाट बाले भने तेरो छाँटघाट राम्रो होइन तारारीको, तारारी आज हिजो तैँले कहाँ के सामान छारी थिइस् त्यो सामान ल्याउन गएकोस्, तेरो छाँट गतिलो छैन भने। मैले नछाँट गतिलो नभए के भयो त, खुकुरो ल्याइदिन पनि सुख छैन त भनेपछि हाम्रो फेरि भेट भयो।
अँ अँ हजुर।
फेरि भेट भएपछि अब के गरौँ त, यो 3-4 पालि भेट भइगयो। ल 5 रुपियाँ साई लिनुहोस्, समाउनुहोस्, अब बिहा गर्ने हो, म घर गएर मेरो बाजे बज्यैलाई सोध्छु भने। मलाई पनि सुन माल लाउनको रहर बस्ने फुली बुल्ला के हल लाउने के, उहिला केही पनि हुन्न थियो के रे।
अँ हजुर। हजुर।
पहिला गयो त सुन दिएनन्, फुली बुलाकी दिएनन् भनेर चर्चङ्ग भइगयो हुन्छ भने।
हजुर।
त्यहाँबाट आएँ, बिहा भयो, बिहा पनि भयो, सासू ससुराले सुन माल पनि गराइदिए।
हजुर।
त्यहाँबाट धाजे खसी ल्याउने बेला थियो, खाने थियो त्यसले चलन।
हजुर।
बाहुहरू आए, रोटी हाल्दै थियो, कस्तो राम्रो सुन हल्लिया थियो, रोटी हाले बाहिर च्याप्पै समाते। कहाँ आएको, कहाँ आउने हो पहिलो, किन किन आएको, अब आएँ त के गर्ने, तँलाई अब लगेर चौकीमा लग्ने हो, चौकीमा लगेर तँलाई थुन्ने हो, नत्र पहिलो गइ छैन भन्यास्, योबाट छुट्याएर म अर्को केटाको बिहा गरिदिन्छु भनेर यहाँबाट लग्यो अलि माथि तक। मैले भन्दै ठिर्कामा त तिमीहरूलाई हाल्ने, मलाई होइन, म त पहिला गइसकेँ, म पहिला गएको मान्छे म फर्किन्न, म खुसी राजीले पहिला आएको थिएँ, यिनले मलाई ठिर्का नहाल्न आएछन् भने तिमीलाई दाग दिन्छु म त त्यही भनेपछि बाबाले च्याट्ट छोडिदिए।
हजुर।
छोडिदिएपछि म फर्केर गएँ सुन हल्लाउँदै घर। माइतीको बासाको मतै छैन। त्यस्तो जमाना थियो हाम्रो बाबु, के गर्ने।
हजुर। तर तपाईँ तकरा एकदम मनको चाहिँ हक्की मान्छे हुनुहुँदो रहेछ।
म त उस्तो त्यस्तो मान्छेलाई त त्यस्तो पो पाला परेर के म त टक्कै लाग्दो पक्कै भन्छु।
भनेपछि एउटा के चुरोट रे? देउराली चुरोट, देउराली चुरोट र कक्करले।
देउराली चुरोट फसायो। अहिलेकाले मोबाइलले टिकटकले फसाउँछ नि, चुरोटले फसाइदियो।
हजुर। है तेरिका, अहिले त राम्रो जिन्दगी बिताउनु भयो दुवैजनाले।
अब त म भन्नु
कति वर्ष भयो बिहे?
जिन्दगी अहिले पनि राम्रो छ बाबु।
हजुर।
3 बहिनी छोरी छन्, एउटा छोरो छ, बुहारी छ।
हजुर।
पाले पनि नपाले पनि संसारका लागि गाई भैँसा छन् मस्तै।
हजुर। हजुर।
दुःख त यस्तै होला, के भनौँ र खै धोका दिनलाई।
अब धोका दिनलाई छोराछोरी सबैको बिहे गरिदिनु भयो।
छोरा छोरीको सब बिहा गरिदिएँ, बड्डाबड्डी मात्रै छौँ हामी।
अब चाहिँ बास, अब चाहिँ आनन्दले जीवन बिताउँदै हुनुहुन्छ श्रीमान।
जीवन बिताएन म पनि कतै उतै घोराइ काठमाडौँ बाहिर जानु भए बड्डा यहीँ चक्लक्क पर्दा भने हुन्न क्या।
नै यस्तै रमाइलो गर्नुहुन्छ दुईजना सधैँ?
यस्तै हो हामी त, जत्रै माटो कहिले बराइ कहिले लडाइ।
तेरिका।
15 वर्षको आगम के अरे अहिलेसम्म 60 वर्षसम्म छौँ के अरे
ओहो, कहिलेकाहीँ दुःखद क्षण आयो कि आएन श्रीमान श्रीमतीको बिचमा?
आएन।
कहिले आएन? एकदम तपाईँहरू उदाहरणीय जोडी पनि हुनुहुँदो रहेछ, साँच्चीकै रमाइलो। तपाईँ जति बेला पनि हँसाउनु हुँदो रहेछ, उहाँ हाँसिराख्नु हुँदो रहेछ बुवा चाहिँ, होइन?
तिनी भने मान्छे पाला नपरेर हो, मान्छे पाल्न नपरेन हो कि अलि हाँस्ने हुन् आज।
अनि आमा, एउटा पुरानो तपाईँको बेलाको यस्तै दिदीबहिनीहरू बसेर तिजका गीतहरू गाउनुहुन्थ्यो, पुराना भाका गाउनुहुन्थ्यो, एउटा तिज पनि आउँदैछ, एउटा गीत सुनाइदिनुहोस् त आमा।
हाम्रा बारीमा केही पनि छैन, हाम्रा बारीमा केही पनि छैन, बुवाको बारीमा बदमबरीलाई, बुवाको बारीमा बदमबरीलाई, बुवाको बारीमा बदमबरीलाई,
ताली बजाउनु।